नरु मेरो कपाल नरु नरु भन्दा भन्दा पनि यो चाहिँ रुखो रुखो गर्छ। मेरो कपाल चाहिँ यस्तो हुन्छ कि एउटा बार जग्गा चाहिँ बिचमा छ। मेरो कपाल चाहिँ भातै खाँदा बको जस्तो भइरहेको छ र केही छैन। भरे तैँले यो चाहिँ पुचुङ पुचुङ गर्दाखेरि त्यो बिचमा त्यो जुन आवाज छैन नि, हो त्यसमा आफ्नो भोइस लग्यो क्या। त्यो अस्ति दिदी तल तल सबै मिठो खाँदाखेरि पो आवाज चाहिँ बिहिन लागिरहेको थियो।
अँ साथीहरू, अब
अनि टिका पुछ्नु पऱ्यो।
मेरो चाहिँ यता हेर्नु, यता यता, जेठी जेठी।
हेर्नु नि भन्छ क्या, बन न त्यत्तिकै।
अब अहिले हामी चाहिँ एयरपोर्टमा जाँदै अनि बाटोमा जाँदै जाँदै हेर्छु न, हेर्नु यहाँ त पानी कत्रो परिरहेछ साथीहरू। पानी हेर्नु न, सानो पर्दैछैन। यता हेर्नु, पैसा कस्तो मधुरो देखेको छ।
अनि लाइट छैन अनि। फोटो खिचेको?
भिडियो बनाएको।
Have a safe journey मेरो नाना भनेर हामीले चाहिँ केक सेक ल्याएर रेडी गरेको।
बाल न बाल, बाल न, बालिराख, बालिराख, बालिराख। ल अब ठाडो गर, बालिराख। फेरिमा नबलेको फेरि। है, बाहिरको सबै डढिसक्यो।
पर्दैन बाल्नु, त्यो फोहोर मात्र हुन्छ न।
यसले हुँदैन दिदी, फोहोर।
के काट्नु लु।
Have a safe journey नाना।
छोरा डराएर भुत्तिकै फेरि यस्तो गर्नु। ए, तपाईँले काट्नु केही हुन्न, छोराले काट्नु हस्।
सिधा काट छोरा, सिधा, सिधा। अँ, सिधा। यसले भेट्दैन क्या, बिच बिच सक्दैन।
यहाँ ल्याउनु, म काटिदिन्छु।
ल।
सुरुमा छोराले खाने, हस्।
यहाँ बिचबाट नै। ल। बिस्तारै। ल। त्यो खा त पनि। तैँले पनि त खानुपर्छ, तैँले पनि खानुपर्छ। खा, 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 खा। तैँले पनि खानुपर्छ, अँ। छेम्नु, चक्कु नखाउने एकछिन भनेको। नरु ल। के चाहिँ खोइ? हेर न, चक्कु त्यसले खाएको खाइछ। सेम्नु, चक्कु नखान, एकछिन भिडियो बनाउँदैछु भन्छु।
नगर न छोरा, तिमी त गर न।
सिम्नी खाएर न।
थोरै थोरै खा न।
ल खाऊ। दिदी जाँदै हुनुहुन्छ अब। राम्रोसँगले सबै।
यस्तो उता हेरिरहनु न, थमेल छोरा न छोरा, उता हेर, टु गर, टु हाँस्ने। थमेलको लागि हो क्या।
भयो।
अब यसमा
लागि। साथीहरू, मेरो नाम सपना राई भन्ने।
हजुर, होइन। फाइनली हामी चाहिँ केक सेकहरू पनि काटिसक्यौँ नि त। अब हामी चाहिँ
हजुर। बाटो भयो भन्नु न। खोल, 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 खोल।
ए, बाटो छोडा।
बाटो छोडा नै।
एयरपोर्टतिर।
पानी।
मरे, मर्यो जिन्दगी।
फोटो खिच्दै त हाम्रो।
आँखामा पर्छ कहाँ फोक्स।
साथीहरू, पानी सानो परेको छैन यहाँ, हेर्नु न, खोला आमा, बग्ने गरी। मेरो दिदी बहिनीहरू पछाडि हुनुहुन्छ। पानी हेर्नु।
गाडी अघि बढ्यो।
अनि साथीहरू, मेरो बच्चाले चाहिँ गेट आइपुग्दै नपुग्दै मेरो बच्चाले चाहिँ वाकिसकेको थियो नि त। त्यही भएर यो ट्याक्सीमा गएको यसमै पनि फर्किहाल्यौँ। नानाले पनि यसमै फर्किहाल तिमीहरू, म आफै छिर्छु भित्र भनेर भन्नुभयो। अनि त्यही भएर हेर्न, पानी फेरि यति परेको कि पानी घरबाट निस्किनुभन्दा अगाडिदेखि नै पानी ठुलो आएको थियो नि त। अनि अघि हेरिसक्नु होला नि, खोलामा कता कता पानी आएको थियो बाटोमा। अनि नानाले पनि यहीँबाट निस्किहाल तिमीहरू, यहीँ ट्याक्सीबाट गइहाल भनेर पनि भन्नुभएको थियो। अनि पुरा पुरा एयरपोर्टमा त यति मान्छे, यति मान्छे, भिडभाड यति। अनि नानाले चाहिँ लु गइहाल भनेर हामीलाई चाहिँ हामी चाहिँ पठाइहाल्नु भयो, हामी निस्किनु पनि पाएन। फेरि बच्चाले पनि वाकिरहेको थियो, त्यो भएर साथीहरू मैले चाहिँ यहाँ गएर बहिनी पनि के सोचेर आएको के मात्रै भयो भनेर बहिनी पनि रिसिँदै थियो। के गर्नु, सोचे चाहिँ जिन्दगी हुन्छ र? हुन्न नि, हुन्न।
राम्रोसँग जा।
ल, कहाँबाट छिरेको म?
यो सुबिचा पछि खुस त हुन्छ।